रोड फर्निसिङ र पहिरो नियन्त्रणको लागि हामीले 27 अर्ब जस्तो बजेट राखेको थियौँ। देशभरिकै आइडेन्टिफाई भएको सबै पहिरो चाहिँ अब दिगो तरिकाले त्यसलाई मिटिगेट गर्ने भनेर हामीले बजेट व्यवस्थापन यही कुरालाई मध्यनजर गर्दै राखेको थियौँ। र अहिले जति पनि एक्सप्रेसवे हाइवेजहरू बनिरहेको छ, त्यो एकदम असुरक्षित भएको कारणले गर्दा, दुर्घटना अति नै धेरै भएको कारणले गर्दा हामीले रोड सेफ्टीको लागि अहिले सबै नै राजमार्गमा अन्डरपास, ओभरपासको प्रावधान राख्ने, अब उपरान्त बन्ने सबै नै, अब चाहे उत्तर दक्षिण होस्, चाहे पूर्व पश्चिम होस्, सबै राजमार्गमा त्यो प्रावधान राख्नेछौँ। र पैसा अलिकति महँगो पर्छ, तर जनताको सुरक्षा चाहिँ अलि बढी नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। हामीले त्यही हिसाबले नै अहिलेको बजेट व्यवस्थापन गरेको छौँ। माननीय दुर्गा कुमारी गुरुङले वर्षायाममा कर्णाली सडक अवरुद्ध हुने र आपतकालीन उद्धारको यो उस्तै खालको प्रश्न गर्नुभएको रहेछ। र यसको लागि पनि हामीले त्यही सडक सुरक्षामा चाहिँ अलिकति ध्यान दिएरै अहिले पालिका केन्द्रसम्मकै सबै सडकलाई चाहिँ दुई लेनको बनाउने भनेर हामीले बजेटमै व्यवस्थापन गरेको छौँ। अरू पुल निर्माणमा अल्पत्र भनेर केही मान्यज्यूहरूले प्रश्न गर्नुभएको छ। जस्तै माननीय घनश्याम रिजालले लामो साँगु जिरी सडक 8 वर्षमा पनि पुल निर्माण नभएको, फास्ट ट्र्याकबाट काम अगाडि बढाउन माग गर्नुभएको थियो। माननीय विष्णु बहादुर विश्वकर्माले कालीकोट महावे गाउँपालिकामा गाउँपालिका पुलमा ठेकदारले म्याद मात्र थपेर काम अलपत्र पार्यो भनेर यसलाई कालो सूचीमा राख्न माग गर्नुभएको रहेछ। र माननीय सिंहबहादुर विश्वकर्माले कोदारी राजमार्गमा साँगी खोला पुल 2.5 वर्षमा 30% मात्रै काम गरेको कारबाहीको माग गर्नुभएको रहेछ। यो तिनैवटा केसमा अहिले सरकारले यस्तो खालको पटक पटक म्याद थप्दा पनि नसकेको अथवा नन पर्फर्मिङ कन्ट्र्याक्ट भने दुईवटा लाइनबाट हामीले वर्गीकरण गरेको छौँ। एउटा नन पर्फर्मिङ कन्ट्र्याक्टमा चाहिँ एउटा कार्यालयको कारणले गर्दा डिले भएकोलाई त्यही हिसाबको समाधान हामीले समाधानको उपाय लगाएर समाधान गरी पनि सक्यौँ लगभग सबैजसो केसमा। र कन्ट्र्याक्टरको लापरवाहीको कारणले गर्दा फेरि रुग्ण भएको आयोजनाहरूमा सबै रद्द पनि गरिसक्यौँ र कति अहिले रद्दको प्रोसेसमा छन् र कतिलाई चाहिँ हामीले सूचना दिएर कतिले चाहिँ काम अलमोस्ट 580वटा आयो त्यस्तो प्रकारका आयोजनामा यो सबै त्यही प्रकारको आयोजना, तिनटै पुल त्यो क्याटेगोरीमा पर्छ।